रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिकामा रहेको कीर्तिपुर बहुउद्देश्यीय सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा।
कीर्तिपुर नगरपालिका वडा नम्बर 9 मा रहेको कीर्तिपुर बहुउद्देश्यीय सहकारी संस्था 2056 सालमा विधिवत स्थापना भएको सहकारी संस्था हो। यस सहकारी संस्थाले हालसम्मको यात्रा तय गर्दा विभिन्न आरोह अवरोह झेल्दै आएको छ। तर सहकारीको मूल सिद्धान्तबाट किंचित विचलित नभई सदस्य तथा समुदायको हितमा निरन्तर लाग्दै आएको संस्थाको रूपमा आफ्नो छवि बनाउन सकेको देखिन्छ। यसको मुख्य कारणको रूपमा लिन सकिन्छ संस्था सञ्चालनका विधिमा अपनाइएको सजगता र सक्रियतालाई। संस्थाले मुख्य रूपमा जवाफदेहिताप्रति संवेदनशील रहेर सोही अनुसार आफ्नो कार्य प्रक्रियालाई अगाडि बढाउँदै लैजानुपर्नेमा जोड दिनुहुन्छ संस्थाका एकजना सल्लाहकार।
हामी त के भन्छौँ भने सहकारी भनेको त एउटा सदस्यप्रतिको जवाबदेहिता प्रक्रियामा पनि र परिणाममा पनि। र धेरै जसो सदस्यहरूमा कस्तो हुन्छ भने परिणाम मुख्य हुन्छन्, प्रक्रिया मुख्य हुन्नन्। अनि प्रक्रिया जसरी जस्तो एउटा भनाइ पनि छ, एन्ड जस्टिफाइज the means, हैन? एकदम साध्य ठिक हो भने साधन ठिक हो। हाम्रो जति पनि विग्रहहरू भए, सहकारीको विग्रह भए, यही जवाबदेहिता सँगसँगै पारदर्शिता नभएको कारणले गर्दाखेरि एकातिर सदस्यहरूले पनि जवाबदेही नमाग्ने, हैन, सदस्यहरूले पनि कसरी भयो भनेर कुरा नसोध्ने, अनि यसले गर्दाखेरि यो दुईटाको जुन ग्यापले गर्दाखेरि अब त्यसमा हुनुपर्ने के भन्दाखेरि हरेक सदस्यहरूलाई हामी भन्न त भन्छौँ, सदस्यहरूलाई यो कुरामा थाहा पाउनुपर्छ भनेर भन्छौँ, तर एउटा कुरा के छ भन्दाखेरि सदस्यहरूलाई थाहा दिनुभन्दा पनि त्यसलाई चाहिँ निर्देशन दिने, त्यसलाई चाहिँ एउटा मार्ग दिने व्यक्तिहरूको भूमिका अहम हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यही एउटा प्र्याक्टिस, सबभन्दा ठुलो कुरा प्र्याक्टिस, हाम्रो डिपोजिटहरूमा हामीले पोर्टफोलियो म्यानेजमेन्ट अपनाएका छौँ। त्यसकारण विभिन्न किसिमका पोर्टफोलियो राखेका छौँ र इन्भेस्टमेन्टमा पनि डाइभर्सिफिकेसन विभिन्न क्षेत्रमा, कृषि भन्यौँ, उद्योग भन्यौँ, होइन, स्पोर्ट्स भन्यौँ, होइन, यो सबै कुराको एउटा चाहिँ इन्भेस्टमेन्ट डाइभर्सिफिकेसन गरिरहेका छौँ। सहकारीको तिनवटा जवाबदेहिता, एउटा सामुदायिक जवाबदेहिता, सामाजिक जवाबदेहिता र सदस्यको जवाबदेहिता, तिनवटा जवाबदेहिता चाहिँ पहिलो। दोस्रो, हरेक उसको गतिविधिहरूमा पारदर्शिता। त्यसको निमित्त त्यो जवाबदेहिता र पारदर्शिता बढाउनको निमित्त जति मतलब कि सरकारले नियमहरू बनाउँछन् या आन्तरिक नियमहरू बनाउँछौँ, त्यसैकै लागि।
यस कीर्तिपुर बहुउद्देश्यीय सहकारी संस्थाले सम्पूर्ण रूपले सदस्य तथा समुदायको हितमा कार्य गर्दै आएको देखिन्छ। यसको लागि विभिन्न व्यावसायिक क्रियाकलापमा सदस्यहरूलाई सहभागी गराएर त्यसको लागि आर्थिक लगानीको पनि सहज वातावरण बनाएको पाइन्छ। शुरूआती समयमा कीर्तिपुरमा यातायातको कठिनाई भोगेका स्थानीयलाई सहज र सुलभ यातायात सेवा प्रदान गर्दै आरम्भ गरेको र हाल संस्थाको आफ्नै उद्योग तथा व्यावसायिक क्रियाकलापका साथै स्वास्थ्य, शिक्षा जस्ता महत्वपूर्ण क्षेत्रमा समेत सेवा पुर्याउँदै आएको पाइन्छ।
सबैको सानो सानोबाट एकजनालाई सपोर्ट गर्ने, विभिन्नलाई चाहिँ आर्थिक लगानी गर्ने र सहकारीले नै सामूहिक लगानी गर्ने त्यो खालको अनुसार यो चाहिँ यस्तो खालको जुन बिचौलियाले जुन खालको बेसी नाफा लिएर गर्ने कामलाई त्यो बिचौलिया हटाउने, हामी आफै आफै मिलेर आफ्नै पुँजी गरेर काम गर्नेलाई यो सहकारीको हामी चाहिँ जन्म गराउँछौँ। त्यही अनुसार हामीले चाहिँ अलि अगाडि सदस्यहरूलाई पनि उहाँहरूको उद्योग, कृषि, अब शिक्षा हरेक कुरालाई हामी उहाँहरूलाई चाहिने हामी लगानी गर्छौँ भने अर्को सहकारीले पनि केही हामीले चाहिँ लगानी गर्नुपर्छ। सस्तो रूपमा जुन खालको जुन बिचौलियाले खानेलाई क्रस गरेर यसलाई चाहिँ सस्तो राम्रो क्वालिटीमा हामीले चाहिँ कार्यक्रमहरू लैजानुपर्छ भनेर हामी अहिले कार्यक्रम गरिरहेका छौँ। अब यो हामीले चाहिँ कीर्तिपुरको एउटा आर्थिक खम्बाको रूपमा हामी इस्टाब्लिस भएका छौँ र धेरै यही उसबाट चाहिँ मतलब सयौँ जुन सदस्यहरू चाहिँ यही संस्थाबाट लोन लिएर यही संस्थाबाट आफूलाई पढ्दाखेरि चाहिने एउटा संस्था, आफ्नो चाहिँ यो आर्थिक टेवा दिने संस्थाको रूपमा यो हाम्रो इस्टाब्लिस भएको छ। यही संस्थाबाट ऋण लगानी लिएर धेरै मान्छे करोडौँ कमाउन सकेको छ। त्यसले गर्दाखेरि यो कीर्तिपुरको एउटा आर्थिक खम्बाको रूपमा हामी इस्टाब्लिस हुन सकेका छौँ। हामी स्वस्थ हुनुपर्छ भनेर हामी बेला बेलामा हामी स्वास्थ्य क्याम्पहरू गर्छौँ। पहिलो कुरा त्यसको लागि हामीले के के गरेका छौँ भन्दाखेरि हेल्थ क्याम्पहरू गर्छौँ, खानाको एक्जिबिसन, हामीसँग फुड डक्टरहरू हामीकै सदस्य छन्, उहाँहरूको सल्लाहमा फुड एक्जिबिसन गर्ने र त्यसपछि खानामा राम्रो भयो भने स्वस्थ हुन्छ। त्यसपछि खानाको बगैर त्यसपछि केही भएर खाना खाँदाखेरि पनि बिरामी केही भइरहेको छ कि छैन भनेर हामी हेल्थ क्याम्प गर्छौँ र हेल्थ क्याम्प गरेर अब सस्तो उपचार कसरी गर्ने त भनेर पहिला हामी चाहिँ यो कीर्तिपुर मोडेलमा हामी इन्सुरेन्स गरेका छौँ। यदि बिरामी नै भयो भने सस्तो उपचार के गर्ने भनेर हामी हेल्थ इन्सुरेन्स गर्छौँ र हामी कहाँ त्यहाँ 50 देखि 60% छुट हुने गरी त्यो खालको हेल्थ इन्सुरेन्स सदस्यहरूको गरेका छौँ।
संस्थाले सञ्चालन गरेका विभिन्न कार्यहरूमध्ये खानेपानी उत्पादन एउटा प्रमुख कार्य हो। आफ्ना सदस्यहरू लगायत स्थानीयमा सफा र शुद्ध खानेपानी उपलब्ध गराउने ध्येयले दक्षिणकाली नगरपालिकाको चालना खेलमा यो उद्योग सञ्चालन गर्दै आएको छ। संस्थाले उपभोक्ताको हितलाई ध्यानमा राखेर गुणस्तरीय खानेपानी उत्पादन गरी बिक्री गर्दै आएको भनाइ छ।
हामी एउटा व्यक्तिगत व्यवसाय नभइकन एउटा सहकारी संस्थाबाट सञ्चालित यो खानेपानी उद्योग भएको कारणले गर्दाखेरि हामीले नाफालाई मात्रै यसलाई प्रमुख केन्द्रको रूपमा हामीले लिएको छैनौँ। हामीले सदस्यहरूको हित र सदस्यहरूलाई उचित र गुणस्तरीय खानेपानी खुवाउनुपर्छ भन्ने उद्देश्यले नै सञ्चालित खानेपानी उद्योग हो। तसर्थ हामीले जति खाद्यबाट नीति नियमहरू लागू गरिएको छ र अहिलेको आधुनिक प्रविधिले जे जति हामीले गर्न सकेका छौँ सबैबाट चाहिँ एउटा गुणस्तरीय पानीको लागि हामीले यो गर्दै आइरहेका छौँ। भनेको मुख्य पानीको स्रोत भनेको स्प्रिङ वाटर हो, मुहानकै पानी हो। यो मुहानकुमबाट आएको पानीलाई हामीले हाम्रो यहाँ भएको रिजर्भ ट्याङ्कहरूमा रिजर्भ गर्छौँ। त्यो रिजर्भ गरिसकेपछि हामी आधुनिक हामीले एउटा आरओ सिस्टम जडान गरेका छौँ। यो यस भेगमा हामी पहिलो संस्था होलौँ जसले चाहिँ एउटा अटोमेटिक प्लान्ट जडान गरेका छौँ। त्यही अटोमेटिक प्लान्टबाटै हामी पानी फिलिङ गरेर बिक्री वितरण गर्छौँ। अहिले हामी दैनिक रूपमा 300 वटा जार उत्पादन गरेर बिक्री वितरण गरेका छौँ भने 1 लिटरको बोतल चाहिँ हाम्रो दैनिक रूपमा 50 केस जति उत्पादन गरेर हामी बिक्री वितरण गर्दैछौँ। सदस्यको हितकै लागि गर्नुपर्छ भनेर र सस्तो सुलभ मूल्यमा दिनको लागि भए पनि हामी आफै उत्पादन गर्छौँ र आफै बिक्री वितरण गर्ने गरिरहेका छौँ। हामीले बिचमा कुनै त्यस्तो एउटा डिस्ट्रिब्युसन च्यानलहरू खडा गरेको छैनौँ।
संस्थाले सदस्यहरू लगायत स्थानीयको स्वास्थ्यलाई ख्यालमा राखेर प्राइम फिटनेसको नामबाट यो व्यायाम थलो सञ्चालन पनि गर्दै आएको छ। अन्यत्र भन्दा निकै सुलभ, तुलनात्मक रूपमा करिब आधा मूल्यमा नै सेवा उपलब्ध गराउँदै आएको छ। यो फिटनेस सेन्टर बिहान र बेलुका गरी दुई समयमा सेवा दिने गरिएको व्यायाम सेन्टरका सुपरभाइजर समेत रहेका संस्थाका पदाधिकारी बताउँछन्।
हामीले चाहिँ सदस्यहरूलाई चाहिँ निरोगी होस्, स्वस्थ होस् भनेर चाहिँ सम्पूर्ण हिसाबले चाहिँ सस्तो सुलभ हिसाबले चाहिँ फिटनेस सञ्चालन गरेका छौँ। त्यसमध्ये चाहिँ बाहिरका सदस्यहरूलाई चाहिँ हामीले 1000 1200मा दिइरहेका छौँ भने हाम्रै सदस्य, यहीँकै सदस्यहरूलाई चाहिँ 800 रुपियाँमा चाहिँ व्यायाम गर्न दिइरहेका छौँ। यो हाम्रो सहकारी संस्था भनेको नाफामूलक होइन कि सदस्यहरूलाई र बाहिरकोलाई स्वस्थ निरोगी त्यही हिसाबले चाहिँ बहुउद्देश्यीय कार्य अन्तर्गत नै हामीले गर्न खोजेका हौँ। बिहान बेलुका मिलाएर कुन टाइममा मिल्छ त्यो हिसाबले चाहिँ हामीले त्यो सेवा चाहिँ बिहान र बेलुका गरेर दुई सिफ्ट गरेर गरेका छौँ।
त्यसैगरी संस्थाले महिलाहरूको हितलाई ध्यानमा राखेर रोजगार तथा आय आर्जनका लागि सिप विकास गर्दै आत्मनिर्भर गराउने हेतुले केएमसी क्रिएटिभ कलेक्टिभको नामबाट सिलाइ कटाईजन्य कार्यमा संलग्न भएको देख्न सकिन्छ। यहाँ विभिन्न प्रकारका ब्यागहरू सिलाउने गरिएको छ। हालसालै सञ्चालन गरिएको कारण अहिले 6 जना महिलाहरूको संलग्नता रहेको छ।
हाम्रा महिला सदस्यहरूलाई चाहिँ नि कसरी अब रोजगारीको अवसर प्रदान गर्ने त्यो हिसाबले चाहिँ हामीले अहिले यो संस्था गरेका छौँ। यसमा चाहिँ हामीले यस्तो टोट ब्यागहरू सिलाउने, अनि त्यसपछि स्कुल ब्यागहरू सिलाउने, सपिङ ब्यागहरू सिलाउने योजना राखेका छौँ। चलाएको चाहिँ धेरै भएको छैन हैन, अब हामीले सुरु गरेका छौँ। अहिले चाहिँ हामीले 6 जना जति हाम्रा सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ रोजगारी दिइरहेका छौँ। हामीले चाहिँ यो टोट ब्याग तयार गर्छौँ, अनि त्यस्तै गरेर सपिङ ब्यागहरू हैन, त्यस्तै गरेर स्कुल ब्यागहरू, अनि त्यस्तै अब टुरिस्ट ब्यागहरू हुन्छ, त्यस्तै गरी ट्राभल ब्यागहरू हुन्छ, त्यो सबै हामीले तयार गर्ने योजना गरेका छौँ। सहकारीहरूले यस्तो मेरो विचारमा चाहिँ गर्नुपर्छ। यस्तो गर्दा चाहिँ हाम्रा जति पनि सदस्य साथीहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, उनीहरू चाहिँ दिनभरि घरमा यत्तिकै बसिरहनु भएको हुन्छ। उनीहरूलाई चाहिँ हामीले यसरी रोजगारी दिँदा चाहिँ उनीहरूको समयको पनि सदुपयोग हुन्छ, उहाँहरूले थोरै आय आर्जन गर्ने मौका पनि पाउँछन् भन्ने हाम्रो चाहिँ उद्देश्य हो।
यस सहकारी संस्थाले आफ्ना सदस्यहरू तथा आम सबैका लागि सक्षम र सामर्थ्य बनाउन तालिम केन्द्र पनि सञ्चालन गरेको छ। मल्टी स्किल डेभलपमेन्ट इन्स्टिच्युटको नामबाट सञ्चालन भएको यो तालिम केन्द्रले यसको क्षेत्रलाई विस्तार गर्दै सक्षम शिक्षित जनशक्ति उत्पादन गर्दै जाने ध्येय लिएको देखिन्छ।
दुई तीनवटा चाहिँ यो हामी ग्रुप ग्रुप बोलाएर सहकारीको बारेमा जानकारी दियौँ। सहकारीलाई कस्तो गराउनु पर्ने, के गर्नुपर्ने भनेर दुई तिनचोटि मैले गरिसकेँ। त्यो सहकारी हुँदाखेरि हाम्रो सदस्य पनि 3300 छ, त्यसमा पनि छोराछोरी धेरै छन्। त्यसको लागि उनीहरूलाई चाहिँ सजिलो हुने गरी हामी एउटा इन्स्टिट्युट एउटा खोल्न लागेको छ। त्यसमा 9, 10, 11, 12लाई आइएलटिएस भयो होइन, ल्याङ्ग्वेज, कम्प्युटर सबै समेट्ने गरी एउटा इन्स्टिट्युट हामी खोल्न लागेको।
कीर्तिपुर बहुउद्देश्यीय सहकारी संस्थाले आफ्ना सदस्यहरूको रुचि, आवश्यकता र स्थानीय सम्भावनालाई मध्यनजर गर्दै व्यापार व्यवसायमा पनि विभिन्न प्रकारले सहयोग पुर्याउँदै आएको छ। कीर्तिपुरमा रहेको नेवारी संस्कृतिमा आधारित समय बजी नामको रेस्टुरेन्ट सञ्चालन गर्ने महेश्वरी महर्जन सहकारी संस्थाको सदस्य हुनुहुन्छ। यो रेस्टुरेन्ट सञ्चालनको लागि संस्थाले पनि सहयोग पुर्याएको छ।
पहिला हामी यो पसल खोल्नको लागि हामीले काम गर्नको लागि हामीसँग सिप थियो होइन, तर हामीसँग पुँजी थिएन। त्यही बेला अनि त्यहाँ सहकारी गएर हामीले पैसा ऋण लिएर हामीले यो काम सुरु गरेको। राम्रै थियो, सहयोग गर्नुभयो, राम्रो काम अहिले चलिरहेछ। अहिले भनौँ न त्यहीबाट हामीले यो पैसा लिएर हामीले यो काम गरेको राम्रै छ होइन। अब चाहियो भने फेरि हामी त्यहीँ जान्छौँ, त्यहीँबाट सहयोग माग्छौँ।
कृषि उत्पादनका दृष्टिले काठमाडौँ उपत्यकाभित्रका विभिन्न स्थानमा कृषि फार्म सञ्चालन गर्दै आउनुभएका सरोज कुमार पौडेल कीर्तिपुर बहुउद्देश्यीय सहकारी संस्थाको सदस्य हुनुहुन्छ। साथै यो कृषि फार्म सञ्चालन गर्नको लागि ऋण लगानी पनि गरेको छ संस्थाले। विगत 4 वर्षदेखि फार्म सञ्चालन गर्दै आउनुभएका सरोज कुमार पौडेल विदेश जाने युवालाई आफ्नै देशमा बसेर केही गर्न सकिने सल्लाह दिनुहुन्छ।
सहकारीले गरेको चाहिँ ठिक छ। साना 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 व्यवसायीहरूलाई चाहिँ धेरैभन्दा धेरै कर्जा छरेर लगानी गर्ने, अनि सानो सानो प्रकृतिको आम्दानीको भए पनि स्वरोजगार बनाउने, यहाँ आँट गरौँ, उत्पादन गरौँ र जे काम गरे पनि कमसेकम उत्पादनमूलक काम गरौँ। उत्पादनमूलक काम गऱ्यो भने कहीँ न कहीँ त्यसले बजार पाउँछ र त्यसले कहीँ न कहीँ हामीलाई चाहिँ लाभ दिन्छ, मुनाफा दिन्छ। अब बाहिरबाट ल्याएर कुनै वस्तु लिएर बेच्ने व्यवसाय गर्नुभन्दा उत्पादनमूलक गर्न सक्यो भने त्यसले चाहिँ दीर्घकालीन हित राष्ट्रलाई, हाम्रो समाजलाई, आफूलाई पनि गर्छ।
यहाँ विभिन्न घरायसी आवश्यकताका वस्तु उपलब्ध गराउने प्रयास गरिएको छ। सफाई र शुद्धतालाई ध्यानमा राखेर सोही अनुसार व्यवस्थापन मिलाउन सहयोगीको व्यवस्था पनि गरिएको छ। यसरी संस्था आफैले अथवा सदस्यहरूलाई ऋण तथा अन्य सेवा उपलब्ध गराएर व्यावसायिक क्रियाकलाप गर्दै आएको पाइन्छ। विगत 18 वर्षदेखि यस सहकारी संस्थामा आबद्ध भएर कार्य गर्दै आउनुभएकी अञ्जना महर्जन भन्नुहुन्छ,
सहकारीमै बसेर पनि धेरै काम गरेर पनि यहीँ आफ्नो जीविकोपार्जन चलाउन सकिन्छ। अनि यहाँ काम गरेर चाहिँ नि मैले धेरै कुरा सिकेँ। सहकारीले मलाई चाहिँ नि सहकारीमा काम गरेर पनि धेरै काम गर्न सकिन्छ भनेर सिकायो हैन। अब म कर्जाको रूपमा काम गरेको भएर कर्जा लिएर पनि हामीले धेरै काम गर्न सकिन्छ, कर्जा लिएर चाहिँ नि हामीले प्रगति गर्न सकिन्छ भनेर सिकेँ। धेरै म 18 वर्षको उसमा चाहिँ नि 1000 भन्दा बढी मान्छेले यहाँ कर्जा लिएर काम गर्नु भएको छ, कर्जा लिएर उपलब्धि पनि गर्नु भएको छ। त्यही तिनीहरूको अनुभव मेरो अनुभवमा चाहिँ नि सहकारीबाट पनि धेरै उपलब्धि भएको चाहिँ नि महसुस गरेको छु।
त्यसैगरी विगत 17 वर्षदेखि संस्थामा काम गर्दै आउनुभएका एक कर्मचारी रामचन्द्र महर्जन।
सहकारीमा गर्दाखेरि हाम्रो यो लोकल बेस भएको हुनाले यहाँको सबै दाजुभाइहरू, आमा बुवाहरू हाम्रो लोकलै भएको हुनाले काम गर्नलाई पनि अलिक सजिलो भयो। हाम्रो मातृभाषा अनुसार हामीले त्यो उहाँहरूलाई डिलिङ गर्नलाई पनि हामीलाई सजिलै छ, कुरा बुझाउनलाई सजिलो छ। उहाँहरूसँग हामीले इन्टरेक्सन गर्दाखेरि पोजिटिभै आउँछ। हामीले कुरा गर्नलाई पनि अलि हिचकिचाहट जस्तो हुँदैन, सबैले अपनत्वै व्यवहार गर्नुहुन्छ। समयलाई चाहिँ ख्याल गरिकन समयमा पुगेर हामी कुनै पनि कामलाई चाहिँ यथासम्भव हैन सरहरूको चाहिँ निर्देशन अनुसार कुनै पनि काम पर्दाखेरि हामीलाई आउजाउ गर्नलाई सहकारीमा चाहिँ हामीलाई चाहिँ काम गर्न चाहिँ अलि सरको पनि मोटिभेट गर्दाखेरि हामीलाई सजिलो लागेको छ।
यस कीर्तिपुर बहुउद्देश्यीय सहकारी संस्थाले आधुनिक कृषि प्रणालीको प्रयोग गर्दै व्यावसायिक कृषि पद्धतिमा नमूना कार्य गर्दै अन्यका लागि पनि प्रेरणा प्रदान गर्ने ध्येयले हाइड्रोपोनिक खेती पद्धति अर्थात् माटो रहित खेती पद्धतिमा काम गर्ने सोच बनाएको छ। यसको लागि स्थानीयमा 2 रोपनी 9 आना जमिन पनि खरिद गरेको छ।
यहाँ पुरानो शैलीको जुन खेती गरिराख्नु भएको छ, अबको उपरान्त दिगो विकासको लागि चाहिँ 10 वर्ष 15 वर्षको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ माटो हाम्रो जमिन चाहिँ थोरै हुन आउँछ र जमिन थोरै हुने भएपछि हामीहरूलाई त्यतिको उत्पादनले हामीलाई पुग्दैन। त्यो अपुग हुने कारणले गरेर हामीहरूले हाइड्रोपोनिक्स नयाँ टेक्नोलोजी चाहिँ भित्राउन खोजेका छौँ। यो हाइड्रोपोनिक्स भन्नाले पानीमा उमार्ने माटो रहितको उत्पादन बिरुवा हो। यो विषादी रहित न्यू टेक्नोलोजी र ठाउँ थोरै भए पुग्यो, थोरैमा धेरै उत्पादन पनि हुन्छ र हाम्रो अहिलेको अनुसार युवा लक्षितलाई पनि धेरै नै स्वरोजगार पनि बढ्ने र हाम्रो सदस्यहरूलाई नै लक्षित गरेर बनाउनुका साथसाथै यो बेमौसमी पनि मौसमको अनुसारले मात्र होइन कि बेमौसमी पनि हामीको त्यो ग्रिन हाउस टाइपको हुन्छ भनेपछि हामीले यसलाई चाहिँ कार्यक्रम अगाडि बढाउन, यो परियोजना चाहिँ हामी अगाडि बढाउन गइरहेका छौँ। र अबको आर्थिक वर्षमा हामीले एउटा डिजाइन पनि, लेआउट डिजाइन पनि हामी तयार गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
संस्थामा हाल करिब 3400 सदस्यहरू रहेका छन्। कीर्तिपुर स्थित आफ्नै भवनमा प्रधान कार्यालय रहेको यस संस्थाले सेवा केन्द्र मार्फत पनि सदस्यहरूलाई सेवा पुर्याउँदै आएको छ। संस्थाले 30 जना कर्मचारी मार्फत सम्पूर्ण क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ।
अहिले हाम्रो चाहिँ जुन स्थानीय जनसमुदायहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक विकासको लागि चाहिँ हामीले जुन पहल गरेका छौँ, सबले चाहिँ सदस्यहरूबाट सहयोग पाएका छौँ। संस्थाको सेयर पुँजी पनि 12 करोड 95 लाख पुगिसकेको छ। अनि ऋण हाम्रो चाहिँ निक्षेप चाहिँ अहिले हाम्रो चाहिँ 1 अरब 16 करोड 70 लाख 60 हजार पुगेको छ। ऋण लगानी चाहिँ हाम्रो 84 करोड 75 लाख 68 हजार चाहिँ पुगेको छ। बैंक तथा नगद मौजदात हाम्रो तरलता 19 करोड 12 लाख 6 हजार चाहिँ छ। अनि हाम्रो तरलता चाहिँ 16.28% रहेको छ। हामीले सहकारीको चाहिँ सिद्धान्त, मूल्य मान्यता सिद्धान्त अनुरूप चाहिँ त्यसलाई परिपालना गरेर त्यसको नियमित रूपमा कार्यान्वयन गरेर अगाडि बढाउँदै गएका छौँ। हाम्रो सहकारी बहुउद्देश्य भएको हुनाले बहुप्रकृतिको कार्यहरू गर्दै लगेका छौँ। हामीसँग चाहिँ कार्यविधिहरू चाहिँ हाम्रो संस्थाको विनियमलाई चाहिँ जुन सहकारी ऐन 2074 नियमावली 2075 अनुसार हामीले चाहिँ जुन हाम्रो संस्थाको विनियमलाई पुनर्लेखन गरिसकेका छौँ। अनि संस्थाको चाहिँ आर्थिक नीति कार्यविधि बनायौँ, कर्जा लगानी कार्यविधि अनि कर्जा असुली नीति अनि जुन हाम्रो चाहिँ कर्मचारी नियमावली जुन एवं प्रकारले हामीसँग चाहिँ 20-22 वटा हाम्रो चाहिँ नीति तथा कार्यविधिहरू चाहिँ हुन्छ।
संस्थाले प्रविधिको प्रयोगतर्फ पनि विशेष ध्यान पुर्याउँदै आफ्ना सेवाहरू सरल र सहज रूपमा सदस्यहरूलाई दिँदै आएको देखिएको छ। संस्थाले सञ्चालन गरेको विभिन्न कार्यक्रमको कदर स्वरूप सम्मान तथा प्रशंसा पनि पाएको छ। अब संस्थाले भावी योजनाको रूपमा सहकारीको एकीकरण मार्फत सेवा प्रवाहलाई उचाइमा पुर्याउने साथै विभिन्न उद्योग तथा व्यवसायबारे सदस्यहरूलाई जानकार गराउँदै तालिम सेवालाई निरन्तरता दिँदै जाने उद्देश्य रहेको भनाइ छ।
हाम्रो सदस्यहरूले यो ब्याज मात्रै होइन, हाम्रो सदस्यहरूले संरक्षण फिर्ता कोष पनि हाम्रो सदस्यले पाइराखेको छ। म्याक्सिमम 2 लाखसम्म चाहिँ साथीहरूले चाहिँ जुन बचत गर्ने, मतलब सदस्यहरूले कारोबार गर्नेले ऋण लगानी र कारोबार गर्ने, ऋण लगानी गर्नेलाई 60%, बचत गर्नेलाई चाहिँ 40% गरेर यसरी बाँड्ने गरेका छौँ। अब आगामी दिनमा मेन हामीले चाहिँ के हो भन्दाखेरि सबै सदस्यहरूको आर्थिक कारोबारमा डेभलप गर्न एउटा तालिमको व्यवस्था, उद्योग खोल्ने, मतलब तपाईँको चाहिँ व्यापार गर्ने, यो विभिन्न तालिमको व्यवस्था गरेर सदस्यहरूलाई आफ्नो काम गर्न सकौँ भने त्यो तालिम दिएर लगानी गर्छौँ भने अर्को हाम्रै यो सहकारीले पनि विभिन्न हामी योजनाहरू हामी अगाडि बढाउँछौँ। हामी चाहिँ अहिले चाहिँ तत्कालै हाम्रो ब्यागहरूको यो हुजेरीहरू खोलेका छौँ, यो हाम्रो तपाईँको चाहिँ इन्स्टिच्युट खोलेका छौँ। अब यसै गरेर हामी कृषि गर्दैछौँ। यसै गरेर अहिले हामी चाहिँ दुधको पनि दुध फ्याक्ट्री पनि गर्ने भन्ने हाम्रो प्लानमा छौँ। 3 खम्बे अर्थनीतिको रूपमा सहकारी एउटा पनि खम्बा भएको हुनाले सहकारी आफैले लगानी पनि गर्ने, सदस्यहरूलाई पनि उठान गर्ने यो खालको प्लानमा हामी छौँ भने अर्को अब हामी चाहिँ यहाँ भएको सबै सदस्यहरूलाई हामी जोड्छौँ भने अरू सहकारीलाई पनि हामी मर्ज गर्दै एउटा ठुलो सबैलाई हित गर्ने, सबैलाई सपोर्ट गर्ने सहकारीको रूपमा अब हामी सहकारी चलाउनेले पनि एउटा सामूहिक लगानी र सामूहिक उसमा चाहिँ यो समाजवादको भ्रूणको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो अहिलेको योजना रहेछ। म सबै हाम्रो चाहिँ सदस्यहरूलाई आम जनता उसमा हाम्रो सहकारीमा त्यस्तो कुनै पनि समस्या छैन, ढुक्क भएर सबैले काम गर्नलाई म आह्वान गर्दछु।
जिम्मेवारी र जवाफदेहितालाई आफ्नो मूल मार्ग बनाएर सहकारीको सिद्धान्त अनि मूल्य मान्यतालाई आधार बनाई कार्य गर्दै आएको कीर्तिपुर नगरपालिकाको वडा नम्बर 9 मा रहेको कीर्तिपुर बहुउद्देश्यीय सहकारी संस्थाले आफ्ना सदस्यहरू तथा समुदायमा सेवा प्रवाह गर्दै जसरी आम मानिसको विश्वास जित्न सकेको छ, यस कार्यलाई निश्चय नै प्रशंसापूर्वक हेर्न सकिन्छ। अब आउँदा समयमा पनि संस्था, सदस्यहरू र समुदायको हितमा गरिने हरेक क्रियाकलापमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।